नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केट नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु। मैले आजको यो भिडियोमा हजुरहरूलाई सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। र आज हाम्रो नेपालको सेयर बजारमा एउटा नयाँ रेकर्ड कायम भएको छ। आज एकदमै धेरै अङ्कले चाहिँ नेप्सेमा वृद्धि देखिएको छ। र अब यो पछाडिको हाम्रो रणनीति के कस्तो रहनेछ र धेरै नयाँ लगानीकर्ता साथीहरूको चाहिँ एउटा कुरा के रहन्छ भने हामीले जब सेयर किन्छौँ, सेयर किनेपछि चाहिँ त्यो कम्पनीको मूल्य दिन प्रतिदिन घट्ने र त्यसै गरी हामीले जब सेयर बेच्छौँ र बेचेको भोलि पर्सिपल्टबाटै फेरि सर्किट हानेर वृद्धि हुने, यस्तो चाहिँ धेरैजनाको समस्या पनि हुन सक्दछ। खास हामीले के गल्ती गरेका कारण चाहिँ यस्तो भइरहेको छ त? हामीले जब सेयर किन्छौँ तब घट्छ र जब हामीले सेयर बेचेका हुन्छौँ त्यसपछि मूल्य बढिरहेको हुन्छ। आखिरमा यो किन हुन्छ र यसबाट चाहिँ हामी कसरी बच्ने, कस्तो किसिमले चाहिँ हामीले आफ्नो लगानीलाई चाहिँ सुरक्षित राख्न सकिन्छ त भन्ने विषयमा सम्पूर्ण जानकारी हजुरहरूले यो भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र आज हाम्रो नेपालको सेयर बजार 161.94 अङ्कले बढेर 2980.78 बिन्दुमा पुगेको छ। र हिजो नेप्से समग्रमा धेरै अङ्कले गिरावट देखिएको थियो र आज भने त्योभन्दा धेरै अङ्कले वृद्धि भएको छ। 2-3 दिनमा जति पनि नेप्से घट्यो, 2 दिन जति पनि नेप्सेमा करेक्सन देखियो, लगभग त्यो बराबरको रिकभर चाहिँ आजको मार्केटले गरेको छ। हाइड्रो पावर कम्पनीहरू त अब अस्ति पनि केही कम्पनीहरू 10%ले नै वृद्धि, सरी 10%ले नै गिरावट देखिएको थियो, तर हिजो पनि 10%ले गिरावट देखिए र हाइड्रो पावरमध्ये धेरै कम्पनीहरू आज 10%ले नै वृद्धि भएका छन्। तर जस्तो कि हामीले अन्य कमर्सियल ब्याङ्क अथवा अन्य लाइफ नन लाइफ त्यतातिरको चाहिँ कम्पनीहरूलाई हेर्ने हो भने अस्ति र हिजो जति घट्यो त्यो बराबरको चाहिँ लगभग आज कभर भएको चाहिँ देख्न सकिन्छ। र आज नेप्सेमा चाहिँ सबैभन्दा धेरै, अहिलेसम्म सबैभन्दा धेरै अङ्कले वृद्धि हुने चाहिँ आजको दिन रहेको छ। आज ऐतिहासिक दिन पनि रहेको छ नेप्सेको लागि। र यता सेन्सेटिभ पनि आज 31.41 अङ्कले वृद्धि भएर 553.40 बिन्दुमा पुगेको छ। र कारोबार रकम झन्डै झन्डै 10 अर्ब बराबरको चाहिँ सेयर कारोबार भएको छ। 9 अर्ब 82 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। 224वटा कम्पनीहरूको आज कारोबार भएको हो। र आज बिहानदेखि नै नेप्से चाहिँ वृद्धि भएको छ। बिहान नेप्से वृद्धि भएको थियो, त्यसपछि फेरि केही करेक्सन हुन्छ कि भनेर चाहिँ हामीले देखिएको थियो, तर मार्केट फर्कियो। र त्यस पछाडि चाहिँ जब अर्थमन्त्री र गभर्नर चाहिँ टेलिफोनमा वार्ता गरेको र सेयर बजारमा चाहिँ पछिल्लो समय अर्थमन्त्री र नेपाल राष्ट्र ब्याङ्कका गभर्नर बीच चाहिँ टेलिफोन कुराकानी भएको थियो र त्यो कुराकानीमा चाहिँ गभर्नरले आवश्यक प्रक्रिया मिलाई परिस्थिति सहज बनाउने चाहिँ समाचार बाहिरिएसँगै चाहिँ नेप्से उच्च दरमा चाहिँ बढेको हो। र त्योभन्दा पहिला पनि नेप्से चाहिँ वृद्धि भइरहेको थियो र त्यो समाचार आएपछि झन् त्यो वृद्धिको क्रममा चाहिँ अझ धेरै मनोबल बढ्यो र लगानीकर्ताहरूलाई त्यो न्युज आइसकेपछि अब फेरि मार्केट बढ्ने नै हो भन्ने लगानीकर्ताहरूमा चाहिँ त्यस्तो किसिमको मानसिकता देखियो र त्यही अनुसार चाहिँ आज नेप्से ऐतिहासिक अङ्कले चाहिँ वृद्धि भएको छ। र आज हामीले इन्डेक्सहरूलाई हेर्दा चाहिँ आज सबै इन्डेक्सहरू वृद्धि भएका छन्। हाइड्रो पावर 9.11, डेभलपमेन्ट 9.92, फाइनेन्स 9.34% भन्दा बढीले चाहिँ वृद्धि भएको देखिएको छ। ब्याङ्किङ पनि 4.07%ले वृद्धि भएको छ। सबै इन्डेक्सहरूमा चाहिँ आज राम्रो वृद्धि देखिएको छ भने आज सबैभन्दा बढी मूल्य बढ्ने कम्पनीहरूमा चाहिँ एलबिबिएल 10%, एसएफसिएल 10%, इडिबिएल 10%, एनएचपिसी 10%, एनटिसी 10%, जियुएफएल 10%, एसआइएफसी 10%, जिएमएफआइएल 10%, एमडिबी, सिएफसिएल लगायतका कम्पनीहरूको 10%का दरले मूल्य वृद्धि भएको छ। र यो बाहेक अन्य कम्पनीहरूको पनि 10%ले धेरै कम्पनीहरूको आज मूल्य वृद्धि भएको छ। र आज जसरी हिजो चाहिँ जसरी करेक्सन देखिएको थियो त्योभन्दा धेरै अङ्कले चाहिँ आज बढेको छ। यो चाहिँ एउटा सेयर बजारको लागि चाहिँ एउटा सकारात्मक पक्ष हो। र हामीले चाहिँ आज घट्ने कम्पनीहरूलाई हेर्दा कम्पनीहरू त घटेका छैनन्, केही डिभेन्चर र केही म्युचुअल फन्डहरू चाहिँ आज घटेका छन्, जसमा NIB debenture 2082, ICFC debenture 83, NIC debenture 8384, SBCF, KEF, CMF2, SLCF, GWF debenture 83 यिनीहरू चाहिँ आज घटेका छन् र कम्पनीहरूमध्ये चाहिँ कुनै पनि कम्पनी रहेका छैनन् भने। त्यसै गरी कारोबार रकमलाई हेर्दा चाहिँ आज सर्वाधिक कारोबार गर्न सफल कम्पनीको चाहिँ एक नम्बरमा एएचपिसी रहेको छ। एएचपिसीको आज 46 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी HDL, Appar, NHPC, ICFC, NIC Asia, Nabil, NBL, MLBL, RHPC लगायतका कम्पनीहरूको चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। हामीले अब मार्केटलाई हेरिहाल्यौँ, मार्केट आज चाहिँ एउटा लय समातेको छ, तर कारोबार रकम चाहिँ त्यति राम्रो कारोबार रकम त आएको छैन, जबकि मार्केट चाहिँ कुनै बेला मार्केटमा 20-21 अर्बसम्मको कारोबार भएको थियो, तर त्यो बराबरको कारोबार चाहिँ आज आएको छैन, किनकि यत्रो अङ्कले नेप्से बढ्दा केही धेरै मात्रामा कारोबार रकम त आउनुपर्ने थियो नै, कमसेकम 13-14 अर्ब 15 अर्बसम्मको चाहिँ कारोबार हुनुपर्ने थियो, तर त्यति भएन। तर ठिकै छ, अब निरन्तर घटिरहेको बजारमा अब लगानीकर्ताहरूले आज एक दिन राम्रोसँग बढ्यो भन्दैमा केही माथि किनेका लगानीकर्ताहरूको त अहिलेसम्म पनि त्यो साउमा आइसकेको अवस्था छैन। अब हिजो अस्ति किनेका साथीहरूको चाहिँ अहिलेसम्म पोर्टफोलियोमा आएको छैन सेयर, त्यस कारणले गर्दा पनि आज चाहिँ कारोबार रकममा गिरावट आएको हो। जस्तो कि अब हिजो अस्ति किनेका लगानीकर्ताहरूको आज पोर्टफोलियोमा आउँथ्यो भने त आज धेरै कम्पनीहरूको सेयर मूल्य 10% अथवा 5 भन्दा धेरै प्रतिशतले वृद्धि भएको छ। कुनै पनि कम्पनीको सेयर चाहिँ आज घटेको छैन भने तिनीहरूले पक्कै पनि प्रफिट बुक गर्थे र त्यो क्रममा चाहिँ केही कारोबार रकम बढी आउँथ्यो होला, तर त्यस्तो भएन, किनकि घटिरहेको बजारमा 81 ठुलो अङ्कले चाहिँ वृद्धि हुँदा पनि अब त्यो बेच्ने मान्छेहरू खासै भएको देखिएको थिएन। हामीले जति पनि सर्किट लागेका कम्पनीहरू थिए त्यहाँ चाहिँ किन्न बस्ने लगानीकर्ताहरूको चाप चाहिँ बढी नै रहेको थियो र बेच्न चाहिँ खासै कोही देखिएको थिएन। त्यस कारणले गर्दा पनि कारोबार रकममा केही गिरावट चाहिँ आएको हो र यसलाई लिएर चाहिँ हामी त्यति धेरै आत्तिनुपर्ने अवस्था रहेको छैन। र अब बुलिस ट्रेन्डको बजारमा करेक्सन कम धेरै वृद्धि हुने गर्दछ के। अब बियरिस ट्रेन्डमा चाहिँ कहिले कहिले हामीले मार्केटले चाहिँ कहिले कहिले हामीलाई झुक्काउँछ पनि, कहिले कहिले मार्केट वृद्धि हुन्छ, राम्रै वृद्धि हुन्छ, अब फेरि बढ्ने भइसक्यो अरे भन्ने किसिमको हामीलाई प्रभाव पनि दिन्छ, तर त्यसको भोलि पर्सिपल्टबाट फेरि नेप्से चाहिँ घट्न सुरु हुन्छ भने अब बुलिस ट्रेन्डको बजारमा चाहिँ कम घट्छ तर ज्यादा बढ्छ के। जसरी हिजो र अस्ति जुन हिसाबले घट्यो त्यो दुई दिनको जुन घटाइ थियो त्यसलाई लगभग लगभग आज चाहिँ रिकभर गरिसक्यो नेप्सेले। हो, यस्तो चाहिँ हुन्छ। र अब हाम्रो नेप्से माथि जाने नै हो, यसमा कुनै दुविधा नै छैन। पछिल्लो समय तपाईँहरूलाई थाहा नै होला डिम्याट कति सङ्ख्यामा खोलिरहेका छन्, दोस्रो बजारमा कति लगानीकर्ताहरू भित्रिरहेका छन्, अनलाइनको प्रणाली छ, हामीलाई पहिला जस्तो कारोबार गर्नको लागि गाह्रो पनि छैन। त्यस कारणले गर्दा मार्केट त बढ्ने नै हो। अब यो बोनसको सिजनमा यसरी नेप्से तल जाने भन्ने किसिमको कुनै पनि कुरा छैन। जुन 12.4 को सीमाको कुरा रहेको थियो 12.4 करोडको, र त्यो पनि अब लगभग लगभग एउटा चाहिँ त्यसको पनि निकास आउने भयो। त्यस कारणले गर्दा सेयर बजार पहिले जसरी नै पहिलेको लयमा चाहिँ अब जान सक्ने चाहिँ देखिएको छ। धेरै नयाँ लगानीकर्ता साथीहरूले हिजो अस्ति सेयर बेच्नुभयो होला, किनकि घटेको दिन ओहो अझै घट्ने रहेछ भन्ने किसिमको उहाँहरूलाई चाहिँ एउटा दिमागमा त्यस्तो किसिमको असर पर्यो र तपाईँहरूले बेच्नुभयो होला। खास गरी हामीले बुलिस ट्रेन्डमा केही अङ्क गिरावट आउँदैमा, केही प्रतिशत नेप्से घट्दैमा चाहिँ हामी त्यसरी आत्तिहाल्नुपर्छ, आत्तिएर सेयर बेच्नुपर्छ भनेर मैले कहिले पनि भनेको छैन। र अब किन्नको लागि चाहिँ आज किन्ने राम्रो समय हो या होइन, फर्स्ट आवरमा चाहिँ केही अवसरहरू रहेका पनि थिए र हामीले किन्नको लागि अब अन्तिम अन्तिमतिर सर्किटमा हामीले किन्दाखेरि चाहिँ ध्यान दिनुपर्ने अवस्था चाहिँ हो। अब भोलिको मार्केट के हुन्छ, भोलि नै फेरि केही करेक्सन आउन पनि सक्दछ, हामीले भोलि इन्ट्री गर्न पनि सकिन्छ। हामीले आज सर्किटमा किन्नभन्दा त भोलि 2-4 रुपियाँ सस्तोमा पाइयो भने त्यसमा चाहिँ हामीलाई प्रफिट भयो। त्यस कारणले गर्दा मैले चाहिँ सकेसम्म अब वृद्धि भएको बजारमा धेरै अङ्कले बढेको दिन चाहिँ मैले सेयर किन्ने गरेको छैन र तपाईँहरूलाई पनि सकेसम्म करेक्सनको बेलामा सेयर किन्नुहोस् भन्छु। र धेरैजनाले बेचेपछि बढ्ने र किनेपछि घट्ने भन्ने कारण पनि त्यही हो। हामीले के गरिरहेका हुन्छौँ भने कुनै पनि कम्पनी बढ्न थाल्यो, सर्किटमा पुग्यो भने ओहो अब त यो कम्पनीको सेयर बढ्ने रहेछ है भनेर हामी सर्किटमै भए पनि किन्न जान्छौँ।
र त्यति बेलासम्म त सर्किट लागेको कम्पनी, केही प्रतिशत बढेको कम्पनीमा त सेलरहरू त आउने नै भए, किनकि हाम्रो अहिलेको परिस्थितिमा नेपालमा चाहिँ ट्रेडरहरू हाबी नै रहेका छन्। 10-12% त्यसको मूल्य वृद्धि हुने बित्तिकै ट्रेडरहरू आइसक्छन्। त्यस कारणले गर्दा चाहिँ हामीले बढेको कम्पनीमा भन्दा पनि हामीले कुन कम्पनी घटिरहेको छ, कुन इन्डेक्स घटिरहेको छैन अथवा कुन इन्डेक्स अरूको तुलनामा कम बढेको छ, त्यस्ता कम्पनीहरूमा चाहिँ हामीले छनौट गरेर लगानी गर्नु पर्यो। र लगानी गरेँ भन्दैमा तपाईँले घटेकै दिन किने भन्दैमा पनि तपाईँहरूले धैर्यता चाहिँ गर्न सक्नुपर्छ। हाम्रो बानी के छ भने हामीले आज सेयर किनियो र हामीले सके आजकै दिन सर्किट लागोस्, किनेको भन्दा धेरै माथि पुगोस्, होइन भने भोलि र पर्सिमा खातामा आउन्जेरीसम्म त केही प्रतिशत त नाफा भएकै हुनुपर्छ भन्ने चाहिँ हामी धेरैजनाको मानसिकता रहेको हुन्छ। त्यस कारणले गर्दा पनि धेरैजना आत्तिएर बेच्नुहुन्छ, बढेन भन्नुहुन्छ। हामीले केही समय कुर्नुपर्ने हुन्छ। अब कहिले कहिले चाहिँ संजोगवश किनेको दिन अथवा किनेको भोलि पर्सिपल्ट सर्किट लाग्ला अरे, सधैँभरि त्यस्तो हुँदैन। कहिले कहिले हामीले सर्ट टर्मको लागि किनेको कम्पनीलाई 15 दिन, 20 दिन, 25 दिन, एक महिनासम्म पनि कुर्नुपर्ने हुन्छ। र सकेसम्म मैले त स्टप लस भन्ने त मैले गर्दै गर्दिनँ। मैले नराम्रा कम्पनीहरूमा ट्रेड गर्ने पनि होइन, मैले राम्रै कम्पनीमा ट्रेड गर्छु। यदि केही गरी मार्केट डाउन भइहाल्यो भने मैले त्यसबाट चाहिँ ती राम्रा कम्पनीहरूबाट बोनस खान सक्छु, किनकि राम्रो डिभिडेन्ड क्यापेसिटी भएका कम्पनीमा लगानी गरियो भने हामीले त्यसबाट चाहिँ मार्केट प्राइस तल गए पनि हामीले त्यसबाट चाहिँ बोनसले कभर गर्न सकिन्छ भने तपाईँहरूले पनि त्यही अनुसारले राम्रा कम्पनीहरूमा लगानी गर्नुभयो भने अवसर चाहिँ रहेको छ। र अब किन्नको लागि चाहिँ बढेको बेलामा भन्दा पनि अब करेक्सन आएको बेलामा किन्ने हो र हामीले धैर्यता चाहिँ गर्नुपर्ने हुन्छ। र आजको मार्केटले सिकाएको पनि त्यही नै हो। जसरी हिजो मार्केट त्यतिले घट्यो, त्यो दिन होल्ड गरेर त्यो दिन चाहिँ आफ्नो मनलाई, आफ्नो कन्ट्रोललाई चाहिँ सम्हालेर राख्न सकेका लगानीकर्ताहरूले आज बेचेको भए राम्रै प्रफिट त आयो नि होला, भोलि पर्सिका दिनहरूमा मार्केट घट्ला अरे, मार्केट फेरि बढ्न पनि सक्छ होइन। तर हामीले चाहिँ कन्ट्रोल चाहिँ गर्नुपर्छ आफ्नो इमोसनलाई र आफूले लगानी गरेको कम्पनीप्रति आफूलाई चाहिँ पूर्ण रूपमा विश्वास चाहिँ हुन जरुरी छ। र आजको लागि यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।